भाउजू हिँड्नुहोस्, बारीतिर जाम हामी।
अनि बसन्तेले खाना पकाउनुहुन्छ अरे त?
अँ, छिटो छिटो खाना पकाएर स्वास्थ्य चौकी गएर आउनुहोस् भने दाइले हस् भन्नुभएको छ।
स्वास्थ्य चौकी चाहिँ किन नानी? के भएको छ र बसन्तेलाई?
धेरै दिनदेखि दाइलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने भएको छ भन्नुभएको होइन? त्यही भएर उपचार गर्न के, उपचार गरेपछि दाइलाई ठिक हुन्छ होला नि त।
ओहो, तपाईँले यो कुरालाई कति ख्याल राख्नु भएको रहेछ, मैले त बिर्सिसकेकी थिएँ।
मलाई हिजो अस्ति नै थाहा भएको थियो दाइलाई जे कुरा भएको छ त्यो कुराको उपचार नगरेर ठिक हुन्न भनेर। त्यसैले छिटो छिटो खाना पकाएर जानुहोस् अनि छिट्टै आउनुहोस् भने कि।
ल ल, तपाईँ एकैछिन बस्दै गर्नुहोस् है, म भित्र गएर बसन्तेलाई राम्रोसित चेक जाँच गरेर आउनु भनेर सम्झाउँछु।
ह्या पर्दैन के भाउजू, मैले दाइलाई सबै कुरा सम्झाइसकेकी छु।
ल बाबा ल, मैले तपाईँकै कुरालाई विश्वास गरेँ। ल हिँड्नुहोस् जाम बारीतिर।
कोदालो लैजान पर्ने होला नि।
कोदालो मैले हिजै बारीमा छोडेर आएकी थिएँ, हिँड्नुहोस् जाम, उतै छ बारीतिर।
हस् बसन्ते दाई, हामी बारीतिर गयौँ है, चाँडै खाना पकाएर जानु होला अनि भरे चाँडै फर्किनु होला।
ल ल हुन्छ।
जाम भाउजू।
हस्।
होइन, रिमाले रितालाई म मधुलाई भेट्न जाँदैछु भन्ने कुरा कसरी मिलाइनु होला त? रिमाले त रिताकै अगाडि चाँडै गएर आउनु सही पो भन्छ त। खैर जेसुकै होस्, हरेक दाजुहरूले मैले जस्तै आफ्नो दाजुको पीडा बुझ्ने बहिनी पाउन्। अब छिटो छिटो खाना पकाएर मधुलाई फोन गरेर हिँडिहाल्न पर्यो।
हेलो बसन्ते।
कहाँ छेउ मधु तिमी?
म घरमा छु बसन्ते, किन र?
ल मसित भेट्ने कुरा गरेकी होइनौ र? त्यसैले एकपटक छिट्टो छिटो गरेर माथि बतासे डाँडामा आऊ ल।
ए ल ल, म आइहाल्छु।
छिट्टो आऊ ल, म पनि अब हिँडेको।
हस्।
कहाँ जान लागेकी तिमी?
बसन्तेलाई भेट्न।
सबैजना आफ्नो धुनमा छन्। आफ्नो बारेमा सोच्ने भनेको त आफैले हो रहेछ, अरूले त बाहिरबाट कठै बिचरा मात्र भन्ने रहेछन्।
के भयो ज्ञानु, किन नबोलेकी? कि म बसन्तेलाई भेट्न जाँदा तिमीलाई दुःख लाग्यो र?
मैले कहिले पनि तिमीसँग यस्तो भनेकी छु र?
भनेकी त छैनौ, तर तिम्रो अनुहारले त्यस्तै भन्न खोजेको हो कि जस्तो लाग्यो।
मलाई यस्तो पाप नसोच मधु, म त आफ्नो जिन्दगीको बारेमा सोच्दा सोच्दै पागल भइसकेकी छु। अनि कसरी मैले तिमी र बसन्ते भेट हुने बारेमा नराम्रो सोचौँला भन त?
त्यही पनि मेरो मनले त्यस्तै भन्यो, त्यसैले सोधेकी हुँ। नरिसाउ ल।
म किन रिसाउने र? तिम्रो मनले यस्तो सोच्नु भनेको पाप हो, यो कुराको सधैँ ख्याल राखे।
अनि म के गरौँ त? एकपटक बसन्तेलाई भेट्न जाम कि नजाम?
ल, यो कुरा पनि मसित सोध्न पर्छ त? जाऊ खुरुक्क। तर बसन्तेलाई धेरै बेर नबुलाउनु, ऊ पनि घरमा के के मेसो मिलाएर आएको होला। अब उसलाई पनि पहिला जस्तो घरबाट हिँड्न अनि तिमीसँग भेटघाट गर्न त्यति सजिलो छैन नि।
त्यो कुरा मलाई पनि थाहा छ ज्ञानु। हस्, म जान्छु है।
हुन्छ जाऊ।
अब म यसरी बस्दै बस्दिनँ। मान्छेले कसैको साथ खोज्ने भनेको उसलाई दुःख पर्दा मात्र रहेछ। बिस्तारै सुख पाएपछि दुःख परेको बेलामा साथ दिएको चिजलाई चटक्कै भुल्न सक्दो रहेछन् मान्छेले।
सुन्नुहोस् न, निर्मलाको घर कहाँनिर पर्छ होला?
किन होला हजुर? निर्मलाको घरको मान्छे मै हुँ।
खासमा हामी सहकारीबाट आएका। खासमा तपाईँको घरमा चिठी दिन आएका थियौँ। तपाईँ निर्मलाको को पर्नुहुन्छ? छोरा हो?
अँ, म निर्मलाको छोरो हुँ, तर सौतापट्टिको। अनि चिठी चाहिँ कस्तो किसिमको चिठी लिएर आउनुभएको होला?
खास गरी निर्मलाजीले हाम्रो सहकारीबाट 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण लिनुभएको थियो। त्यो पनि 5 वर्षमा सबै चुक्ता गर्ने भनेर। तर अहिले 7 वर्ष हुँदा पनि न त सामान दिनुभयो न त ब्याजै दिनुभयो। त्यसैले हामी चिठी दिन आएका हौँ।
ओहो, यो बारेमा त मलाई केही थाहै छैन त। त्यही पनि मेरी सौतेनी आमाले घर छोडेर हिँडेको धेरै समय भइसक्यो।
त्यसो भनेर यत्तिकै सुख पाइँदैन हजुर। हामीले ल्याएको चिठी तपाईँले लिनुहोस् अनि चिठीमा जे भनेछ त्यही अनुसार गर्नुहोला।
बरु यो चिठीमा के भनेको छ होला, हजुरले पढेर सुनाउनुहोस् न, मलाई त राम्रोसित पढ्नै आउँदैन।
यदि तपाईँलाई पढ्न आउँदैन भनेदेखि कसैको सहारा लिएर पढ्न लगाउनु होला। अहिलेलाई हामी जान्छौँ।
हे भगवान, मेरी सौतेनी आमा कतिसम्म के पापिनी रहेछिन् त। यत्रो पैसा लिएको कुरा आजसम्म मसित लुकाएर राखेकी रहेछिन्। मैले अब कहाँबाट ल्याएर तिर्ने? यो चिठीमा के भनेको छ होला त? मधुसित छुट्ने बेलामा उनलाई नै पढ्न लगाउन पर्ला।
ज्ञानु, के भयो, किन यसरी दुखी भएर बसेकी?
दुखी भएर बसेको होइन बुवा, म त आफ्नै जिन्दगीलाई निहाल्दैछु। अझै कहिलेसम्म यसरी दुःख गर्नुपर्ने हो, कहिलेसम्म यसरी दुःख पाउनुपर्ने हो भनेर।
मान्छेको जिन्दगी भनेको यसै गरी आफ्नो जिन्दगीलाई निहाल्दा निहाल्दै जान्छ ज्ञानु, तर कहिल्यै हार खानु हुँदैन। आफ्नो जिन्दगीसँग हार खाने मान्छेले अर्को जुनीमा पनि सुख पाउँदैन रे।
हुन त हो क्यारे, तर मलाई जिन्दगीले धेरै पटक ठगेको छ बुवा।
यो सबै कुरा थाहा छ ज्ञानु मलाई। मधु जर्मन गएपछि कहाँ जाउँला कहाँ बसौँला भनेर सोचेकी हौली होइन? यो बारेमा तिमीले चिन्ता नगर। मधु बाहिर गएपछि तिमीलाई सहरमा गएर एउटा जागिर खोजेर लगाइदिने कर्तव्य मेरो भयो।
भयो बुवा, तपाईँले तत्काल मेरो बारेमा भन्दा नि मधुको बारेमा सोच्नुहोस्। मेरो बारेमा सोच्न त म छँदैछु नि।
एउटै कुरालाई एकजनाले सोच्नु र त्यही कुरालाई दुईजनाले सोच्नु फरक पर्छ ज्ञानु। त्यसैले तिमी मेरो छोरीभन्दा कम्ती छैनौ। अनि एउटा छोरीको बारेमा आफ्नो बाउले नसोचे अरू कसले सोच्छ?
हो नि, हुन त तपाईँले मेरो बारेमा यति धेरै चिन्ता लिएको देख्दा मलाई खुसी लाग्यो।
बरु एउटा कुरा गरौँ कि भनेको तिमीसँग।
कस्तो कुरा भन्नुहोस् न।
अब मधु हिँडिहाल्यो भने सहरको घरमा म एक्लै कसरी बस्नु? बरु मिल्छ भने त्यो रेणुको मुद्दा फिर्ता गर न। अहिले म चौकी गएर रेणुलाई भेटेर आएको। ऊ यति बेर आफूले गरेको गल्तीले धेरै पछुताकी छ। त्यसैले म बाउसम्मको मान्छेले भनेको कुरा मानेर त्यो मुद्दा फिर्ता गर न, मेरो बिन्ती छ।
अब अदालतसम्म पुगेको मुद्दालाई म कसरी फिर्ता गरौँ बुवा? ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ र रेणु आमालाई आफूले गरेको अपराधमा पछुतो लागेको छ भने अदालतमा बयान दिँदाखेरि मैले बयान फेरौँला नि त।
त्यसो भयो भने रेणु छुट्छ हो?
त्यो त कानुनलाई थाहा होला नि बुवा, सबै कुरा मलाई त कहाँ थाहा हुन्छ र।
एकपटक मेरो मुख हेरेर भए पनि यति गर न ज्ञानु। बिचारी रेणु हरेक पटक म चौकी भेट्न जाँदाखेरि धुरु धुरु रोएकी हुन्छ।
नरुनको लागि त पहिला आफूले पनि त राम्रो काम गर्नु पर्यो नि बुवा। त्यस्तो कुकर्म गर्नेलाई त अहिले मात्र होइन, जिन्दगीभरि रुन परे पनि सजायले पुग्दैन।
त्यो कुरा त हो नि, तर तिमीले मेरो मुख हेरेर भए पनि यो काम एकपटक गरिदिनु पर्यो ज्ञानु।
हस्, विचार गरौँला नि त।
अनि मधु खै त?
मधु त बसन्तेलाई भेट्न गई,
कतिखेर नि?
सायद यति बेला बतासे डाँडामा पुग्न लागिन् होला।
ल ल बस्दै गर है, मैले चिया पकाउँछु।
भयो बुवा, दुःख नगर्नुहोस्।
हत्तेरीका के को दुःख नि, बस्दै गर है।
बसन्ते,
ए तिमी आयौ? ल आऊ यता बस।
तिम्रो पैतालाको धुलो पनि प्यारो लाग्छ मलाई, सधैँ तिम्रो आँखामा बसिरहन।
ल तिमी किन रोएकी?
अब हामीले यसरी भेट्ने दिनले पनि बिस्तारी बिस्तारी बिदा लिएको छ बसन्ते, त्यही सम्झेर रोएकी हुँ।
के गर्छौ त? तर चिन्ता नगर, हामीलाई समयले केही समयसम्म टाढा लगे पनि तर हामीहरू एक अर्काको मनमा सधैँभरि नजिक भएर बस्नेछौँ।
अब त त्यसरी एकअर्काको मनमा बस्ने अधिकार पो कहाँ छ र बसन्ते हामीलाई?
किन यस्तो भने कि के तिमीले?
हो त, तपाईँले मलाई आफ्नो मनमा राख्नुभयो भने तपाईँको मनमा रिता नअटाउन सक्लिन्। यदि तपाईँको मनमा रितालाई अटाउन सक्नु भएन भने बिचराको जिन्दगी बर्बाद हुन्छ। त्यसैले अब तपाईँले मलाई होइन, रितालाई आफ्नो मनमा राख्ने कोसिस गर्नुहोस्।
रिताले मेरो मनमा जति ठाउँ ओगटेर बस्ने अधिकार छ त्यति अधिकार तिम्रो पनि छ मधु। त्यसैले रितालाई मात्र होइन, तिमीलाई पनि मेरो मनमा अटाउने ठाउँ राखेको छु मधु।
अनि के भनेर आउनुभयो त घरमा रितालाई? मधुलाई भेट्न जान्छु भनेर त पक्कै भन्नु भएन होला।
खै बहिनीले रितासित के बहाना गराइन् कुन्नी? तपाईँले छिट्टो छिटो खाना बनाएर मधुलाई भेट्न जानुस् है भनेर भनिन् बहिनीले, अनि रितालाई लिएर बारीतिर गइन्। त्यसपछि म छिट्टो छिटो खाना बनाएर हिँडिहालेको।
ला, त्यसो हो भने त अब तपाईँ घरमा जाँदा रिताले गाली गर्ने भएन है।
गाली गरे पनि मैले सहम्ला, के गर्ने त, एकैछिन गाली गर्छिन् अनि उनको मुख दुख्छ, त्यसपछि गाली गर्न छोड्छिन्।
त्यसरी गाली गर्दा सहेर बस्न सक्नुहुन्छ र?
किन नसक्ने, हिजो आज त मलाई धेरै कुराहरू सहने बानी परिसकेको छ मधु, त्यसैले यो कुरा पनि सहन सक्छु।
तपाईँले त सहन सक्नुहोला, तर तपाईँलाई कसैले गाली गर्दा नराम्रो भन्दा मलाई सहन गाह्रो हुन्छ नि।
तिमीलाई किन गाह्रो हुने हो र?
बरु मलाई कसैले गाली गरोस्, पिटोस्, सबै म सहन सक्छु, तर तपाईँलाई कसैले त्यस्तो गर्यो भने मैले सहन सक्दिनँ नि। तपाईँलाई थाहा छ, हिजो आज म यस्तै बाँकी छु कि तपाईँलाई टाउको दुख्यो भन्दा म आफै दुख्ने बाँकी छु।
अब यस्ता कुरा हामीहरूले बिस्तारै बानी पार्न पर्छ मधु। हेर त, अब म अर्कैको भइसकेको मान्छे, बिस्तारै हेर्दा हेर्दै तिमी पनि अर्कैको हौली। अनि सधैँभरि तिमी र म यसरी एकअर्कासित नजिक हुँदै गयौँ भने हामीले बिहे गरेको मान्छेसँग कसरी नजिक हुन सकिन्छ भन त?
तपाईँलाई त पापीहरूले जबरजस्ती रितासँग बिहे गराइदिएर मबाट खोसे, तर म जस्तो सुकै अवस्था आए पनि यो जुनीमा कसैको हुँदिनँ। अब बस मनमा तपाईँलाई सजाएकी छु र सधैँ सजाइरहनेछु, अनि त्यही मनसित बाचुन्जेल एकहोरो प्रेम गरिरहनेछु।
जिन्दगी लामो छ मधु, तिमीले यसो गर्यौ भने तिमीलाई नै अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो परे पनि मलाई परोस्, दुखे पनि मलाई दुखोस्, तर जबसम्म म जिउँदो रहन्छु यो मनमा तपाईँ बाहेक अरू कसैलाई राख्दिनँ।
ठिक छ, अब तिमीलाई यो बारेमा मैले के भनौँ र मधु, तर मलाई गाली नगरे, श्राप नदिए। म बाध्यताले गर्दाखेरि अरू कसैको हुन पुगेँ। सायद तिमी र म जस्तै धेरै जोडीहरूलाई पनि भगवान्ले यस्तै गरी छुटाएका होलान्, अनि जिन्दगीभरि उनीहरूले आफ्नो मनलाई यसै गरी सिएर त जिएका होलान् नि।
हो नि, तर तपाईँ र म जस्तै एकअर्काको जोडीलाई छुटाउने पापीहरूलाई के थाहा मान्छेको मन सिलाउँदा कति दुख्छ, कति पीडा हुन्छ भनेर।
के गर्ने त, कुनै कुनै मान्छेमा मैले राक्षसको रूप हुन्छ भन्ने सुनेको थिएँ। नभन्दै मेरी सौतेनी आमामा पनि मैले राक्षसकै रूप पाएँ, जसले तिम्रो र मेरो यति पवित्र प्रेममाथि कुल्चिएर मेरो अरू कसैसित बिहे गराइदिए। अहिले हेर त, यदि मैले आफैले बिहे गरेर ल्याएकी ती बिचरी एउटी निर्दोष चेलीलाई माया गर्न सकिनँ भने, अनि उनलाई साथ दिन सकिनँ भने म आफैलाई पाप लाग्छ, श्राप लाग्छ, भगवान्ले पनि यसमा मलाई माफ दिन सक्दैनन्। अनि यता तिम्रो र मेरो पवित्र प्रेमलाई कुल्चिएर हिँडौँ भने पनि त्यो मेरो मनले मान्दैन। अनि उता रितालाई राम्रोसित माया गर्न सकिनँ भने उता रिताको जिन्दगी बर्बाद हुन्छ। त्यसैले हिजो आज त मसित भएको एउटा मनलाई दोमन गराएर बाँच्न बाध्य भएको छु मधु म।
ठिक छ, चिन्ता नगर्नुहोस्, तर मेरो बिन्ती छ, रिताको कहिले चित्त नदुखाइदिनुहोस् र उसको आँखाबाट कहिले आँसु खस्न नदिनुहोस्। यदि हाम्रो कारण उनको आँखाबाट एक थोपा आँसु खस्यो भने त्यो आँसुले हाम्रो प्रेमलाई पोल्नेछ अनि हामीलाई नै पाप लाग्नेछ। यो कुरा सधैँ विचार गर्नुहोस्।
तिमी कति बुझकी छौ मधु, आफूले प्रेम गरेको मान्छेलाई अरू कसैले खोसेर लैजाँदा पनि उसैको भलो चिताउँछौ अनि उसैको राम्रो होस् भनेर सोच्ने गर्छौ।
अनि के गरौँ त, यो कुरामा रिताको पनि केही दोष छैन नि। बिचरीले जबरजस्ती मबाट तपाईँलाई खोसेर लगेकी होइनन् क्यारे?
धन्यवाद छ मधु, तिमीले मलाई यति धेरै बुझेकोमा।
कस्तो धन्यवाद? धन्यवाद त पराईलाई दिने हो, जोसित आजसम्म तपाईँको चिनजान भएको छैन। म त नियतिले ठगेर अहिले तपाईँबाट टाढा भए पनि कुनै दिन त म तपाईँको आफ्नै मान्छे थिएँ नि।
अहिले पनि म तिम्रो आफ्नै मान्छे हुँ र म जिउँदो रहन्जेलसम्म तिमीलाई मैले कहिल्यै पनि पराई सम्झिने छैन।
सुनाउनु
बरु अब तिमी जर्मन जाने कुरालाई अगाडि बढाऊ।
बसन्ते, तपाईँले मलाई मनदेखि भन्नुहोस्, म जर्मन जाने कुरामा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
म त खुसी छु, किनकि तिमी त्यहाँ गइसकेपछि तिम्रो भविष्य बन्छ अनि आफ्नो बारेमा सोच्ने फुर्सद मिल्छ। त्यसैले तिमी जसरी भए पनि जाऊ।
अनि म दूरीले टाढा हुँदा तपाईँलाई नराम्रो लाग्दैन? अनि दुःख लाग्दैन?
दुःख त लाग्छ नि, तर तिम्रो त्यहाँ राम्रो भविष्य छ भने तिमी जसरी पनि जान पर्छ अनि आफ्नो भविष्य राम्रोसित अगाडि बढाउनु पर्छ अनि आफ्नो बारेमा पनि सोच्नुपर्छ। अब जहाँ तिम्रो राम्रो भविष्य देखेको छु त्यहाँ तिमी जाँदाखेरि मलाई केही समयसम्म दुःख लागे पनि तर तिम्रो खुसीको लागि भए पनि म जसरी पनि खुसी हुनै पर्छ। त्यसैले तिमीले अब यस्तो मौका नगुमाऊ, तिमी जसरी भए पनि जाऊ।
अनि तपाईँको याद आएर लामो समयसम्म बस्न नसकी फर्किने स्थिति आयो भने?
केही समय मेरो मात्र होइन, आफ्नो बुवाको याद आउला, सङ्गी साथीको याद आउला, घरको याद आउला, देशको याद आउला अनि आफू घुमफिर गरेका ठाउँहरूको याद आउला। तर बिस्तारै बिस्तारै बानी पर्दै जानेछ। त्यसैले तिमीले यस्तो मौका गुमाउन हुँदैन, तिमी जसरी पनि जानुपर्छ है।
मलाई त खै के गरम गरम भएको छ, त्यही भएर तपाईँसँग एकपटक भेटेर सल्लाह गर्न खोजेकी हुँ। ठिकै छ, तपाईँले जहाँ भन्नुहुन्छ भने म जान्छु नि त।
गएर फेरि सधैँभरि उतै बस्ने होइन नि, 4-5 वर्षपछि फर्केर आउनुपर्छ। तबसम्म त तिमी आफ्नो खुट्टामा पनि उभिन सक्छौ अनि विदेशमा आफूले सिकेका कुराहरू आफ्नै देशमा आएर लगानी गर्नुपर्छ।
हस्, त्यसो हो भने म जान्छु। एकपटक आजै मामा माइजूलाई भेटेर मेरो भिजा मगाउनुहोस् भन्छु।
तर मैले तिमीलाई आफ्नो देशै छोड्ने गराएँ, यसमा तिमीले आफ्नो मन नदुखाउ ल।
यदि मैले तपाईँसँग मन दुखाकी हुन्थे भने यसरी यो बारेमा एकपटक तपाईँसँग भेटेर सल्लाह गर्न खोज्थे होला त।
ठिक छ, त्यसो हो भने अब मामा माइजूसित सल्लाह गरेर बिस्तारै बिस्तारै जाने तयारी गर है।
हुन्छ, अब जाम। तपाईँलाई मैले पहिला जस्तो यहाँ धेरै बेर भुलाएर राख्दिनँ।
मेरो संसार तिमी।
यदि मैले त्यसो गरेँ भने तपाईँ आफै अप्ठ्यारोमा पर्नुहुन्छ। घरमा रिताले तपाईँको बाटो हेरेर कहाँ गयो भनेर चिन्ता लिएकी होला। त्यसैले अब जाम है।
हस्, अनि अब कहिले भेट्ने त हामी?
अब म जर्मन जानुभन्दा पहिला एकपटक अलि लामो समय मिलाएर भेटौँला नि त।
बसी
अहिलेलाई तल डोबाटोसम्म सँगै जाम, हिँड्नुहोस्।
हस्, हिँड।
सुनाउनु
ल, घरमा त ढोका पो लगाएको रहेछ त। कहाँ गयो होलान् त दाइ भाउजू? सायद घाँस काट्न या बारीतिर गएको होलान्। त्यतैतिर जान पर्यो।
नानी आउनुहोस् के एकछिन बसौँ।
नाइ भाउजू, काम साँच्यो आफूलाई, खानु साँच्यो अरूलाई भन्ने उखान छ। त्यसैले सकेसम्म काम साँचेर राख्नु हुँदैन के, काम साँचेर राख्यो भने भोलि आफैले गर्नुपर्छ।
हो नि हुन त, तर यो संसारका सबै मान्छेहरूमा तपाईँको जस्तै जाँगर भयो भने त यो संसार कस्तो हुन्थ्यो होला।
ह्या, भाउजूले खालि फुर्काउन मात्रै जान्नुभएको छ।
फुर्काएको होइन के नानी, तर तपाईँ यहाँ आएदेखि एक दिन पनि मलाई अल्छी लाग्यो भनेको मैले सुनेकै छैन। दिनुस् कोदालो, एकछिन म खन्छु अनि फेरि तपाईँले खन्नुहोला।
सहरिया मान्छेले बारी खनेको खासै नसुहाउँदो रहेछ के भाउजू। त्यसैले तपाईँ बस्नुहोस्, मैले खन्छु।
ह्या हुन्न के, कोदालो दिनुस्, अरूले देख्दाखेरि पनि लाजको मर्दो, भाउजू चाहिँ बस्ने नन्द चाहिँ काम गर्ने। कोदालो दिनुस् के।
पर्दैन पर्दैन तपाईँले खन्न, बरु एकछिन पछि खन्नु होला, पालै पालो गरेर खनौँला।
ल ल, त्यसो हो भने खन्नुस् न त।
ए, तपाईँहरू त यहाँ पो आउनु भएको रहेछ त।
के गर्ने त दाइ, बिहान साँझ हातमुख जोड्नको लागि काम गर्नै पर्यो। काम नगरिकन बिहान साँझ हातमुख जोड्न पाइँदैन।
बाबु, तपाईँ त चिनी लिन भनेर जानुभएको थियो, अनि चिनी लिन चाहिँ काठमाडौँ नै पुग्नु पर्यो कि के हो? आज यतिका दिनपछि बल्ल चिनी लिएर आउँदै हुनुहुन्छ त।
ए भाउजू पनि नजिस्काउनुहोस् न।
जिस्काएको होइन बाबु, आमालाई भेट्नु नै जानु थियो भने एकचोटि कविराज दाईसित अथवा हामीसित सल्लाह गरेर जानुभएको भए पनि त हुन्थ्यो नि। या म आमालाई भेट्न जान्छु भनेर पनि त जान सक्नुहुन्थ्यो।
आफ्नी आमालाई भेट्न जाँदा पनि कोसित सल्लाह गर्ने हो र? भयो त अब आमालाई भेटेर आइसके सकियो।
अनि के भन्नुभयो त आमाले? तपाईँले आमालाई उतै जाम भनेर भन्नु भएन?
भनेको नि भन्न त, तर छिट्टै आमा यता आउनुहुन्न होला, किनकि उतातिर सबै मेसो मिलाउँदाखेरि एक वर्षै जाला जस्तो छ।
यो कुरा त मलाई पहिल्यै थाहा थियो। अनि बाले के भन्नुभयो त?
बाले त बहिनीलाई जसरी हुन्छ छिट्टै पठाइदिनु भन्दै हुनुहुन्थ्यो।
बाले भनेर भएन के रे, नानीलाई जता बस्न मन लाग्छ उतै बस्नुहुन्छ।
खै मैले त भन्नुपर्ने कुराहरू भनेको हो, अब बाँकी बहिनीको विचार के गर्ने के नगर्ने भनेर।
सायद तपाईँलाई बहिनी यहाँबाट छिट्टै काउले गइदियो हुन्थ्यो जस्तो लागेको छ होला होइन?
ए बहिनी पनि तिमी मसँग निहुँ नखोज, खोइ कोदालो यहाँ देऊ, म खन्छु बारी।
पर्दैन, तपाईँ थाकेर आउनुभएको होला, घरमा गएर आराम गर्नुहोस्।
थकाइ लागेको भए पनि एकैछिन खनेर जान्छु। खोइ देऊ कोदालो, म आफै खन्छु। आउँदा बित्तिकै कडा डाइलग हानिहाल्यौ, अब खन्न त पर्यो नि।
कस्तो डाइलग मारेर दाइ मैले तपाईँलाई?
काम नगर्ने हो भने साँझ बिहान खाना पाइँदैन भनेकी होइनौ र?
त्यो त हाम्रो हकमा भनेकी हुँ, तपाईँको हकमा भन्न खोजेकी होइन।
ल ल, जसको हकमा भए पनि एकछिन खनेर जान्छु। ल्याउ कोदालो।
मधुलाई सहकारीका मान्छेले दिएको चिठी पढ्न लगाम कि भनेको आँटै आएको छैन। एक्कासी मधुले मेरो सौतेनी आमा भनाउँदोले सहकारीबाट त्यत्रो पैसा लिएको थाहा पाइन् भने के भन्ने हुन्? यो चिठीमा पक्कै त्यही लेखेको होला। के गरौँ त?
बसन्ते, के भयो तपाईँलाई? किन यसरी टोलाउनु भएको?
मधु, तिमीलाई एउटा कुरा भनौँ कि भनेको, तर मलाई त भनौँ कि नभनौँ भयो।
हे तेरिका, भन्नुहोस् न के कुरा हो? यसरी मनमा कुरा राखेर हुन्छ त?
हेर न, म तिमीलाई भेट्न आउँदाखेरि बाटोमा दुईजना मान्छे भेट भएका थिए। अनि उनीहरूले तपाईँहरूलाई एउटा चिठी आएको छ, यो चिठी लिनुहोस् भनेर मलाई दिएका थिए। अनि त्यो चिठी मैले गोजामा राखेको छु अहिलेसम्म। तिमीले पढेर सुनाउँछौ र?
तपाईँ त कस्तो होला कि कुरा पनि सोचेर बस्नुहुन्छ त। खै दिनुहोस् चिठी, मैले पढ्छु। उपरोक्त सम्बन्धमा तपाईँ निर्मलाजीले आफ्नो घर सम्पत्तिको लाल पूर्जा धितो राखी 5 वर्षमा सावर ब्याज समेत चुक्ता गर्ने सहमति गरी हाम्रो सहकारीबाट लिएका रकम रु 5 लाख अहिले 7 वर्ष हुँदासम्म हामीले पटक पटक तपाईँलाई चिठी पठायौँ, तर तपाईँले आजसम्म कुनै प्रतिक्रिया नदिएको कारण तपाईँले धितोमा राख्नुभएको घर र सम्पत्ति हाम्रो सहकारीको नियम र तपाईँसित भएको सम्झौताको अनुसार लिलामी भएको बेहोरा जानकारी गराइन्छ। त्यसैले अब 2 दिनभित्र तपाईँको घर खाली गरी हामीलाई सहज गराइदिन हुन विनम्र अनुरोध गर्दछौँ। बसन्ते, तपाईँको सौतेनी आमा त कतिसम्मको पापिनी रहेछिन् त। उनले यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म तपाईँलाई भनेको थिइन् कि थिएनन् त?
नै, केही भनेकी थिएनन् मसित।
लास्टै पापिनी रहेछिन्। हेर्नुहोस् त, सहकारीले 2 दिनभित्र घर खाली गरिदिनु भनेर चिठी पठाएको रहेछ। अब के गर्ने?
खै मैले त केही सोच्नै सकेको छैन।
यदि हामीले घर खाली गरिदिएनौँ भने के हुन्छ?
उनीहरू आएर ताला चाबी लगाउँछन् अनि बिक्रीमा राख्छन्।
अनि मैले रितालाई र बहिनीलाई कहाँ लगेर राख्ने होला?
भयो, चिन्ता नगर्नुहोस्, केही न केही उपाय त लाग्ला नि। अझै 2 दिन बाँकी छ।
खै मैले पनि अहिले त केही उपाय नै देखेको छैन। अब भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याएर कसरी तिर्ने होला त?
चिन्ता नगर्नुहोस्, माथि भगवान छन्, केही न केही बाटो पक्कै देखाउनेछन्। हिँड्नुहोस्, पर दो बाटोसम्म सँगै कुरा गर्दै जाम।
हस्, हिँड।
ल, यो केटो त यहाँ आएर बारी पो खन्या रहेछ त। हुँदा हुँदा तिमीहरूले हाम्रो शिशिरलाई हली बनाउन थाल्यो होइन?
दाई, सधैँ मुखमा जे आउँछ त्यही हामीलाई मात्रै किन भन्नुहुन्छ? हामीले शिशिरलाई कसरी हली बनाएको देख्नुभयो तपाईँले?
अनि के त, तिमीहरू दुईजना मालिक नै चाहिँ मजाले पलेटी कसेर बस्ने, अनि यो हलीले चाहिँ यहाँ बारी मजाले खनिरहेको छ। यो कुरा मैले प्रत्यक्ष देखिरहेको छु त।
भयो दाइ, भन्न पाएँ र हेप्न पाएँ भनेर पनि यति साह्रै नभन्नुस् के।
बहिनी, तिमीलाई पनि यिनीहरूले राम्रोसँग सिकाएका छन्।
के सिकाए जस्तो मान्नुभयो र दाइ तपाईँले?
जे सिकाए पनि मसँग जोडको तोड भएर कुरा गर्न सक्ने भइछौ नि त। खैर छोडिदियो यो कुरा। ओइ केटा, घर हिँड। सुन्नुहोस्, घर हिँड भनेको। अहिलेदेखि नै यसरी दुनियाँको हली बनेर बसिस् भने तेरो जिन्दगी यसरी नै हली बनेर बित्छ। त्यसैले खुरुक्क घर हिँड।
म जान्न।
किन जान्नस्? तँ हिँडेदेखि घरमा तेरो आमा सम्मानको भाउजूको एक दिन आँखा ओबानो छैन। त्यसैले खुरुक्क घर हिँड।
जानुस् बाबु, तपाईँ यहाँ बस्दाखेरि दुनियाँले हली बनाएको देख्छन् भने तपाईँ आफ्नै घरमा गएर बसेको राम्रो हुन्छ।
रिता, मुख चलाउनु त खुब जानेकी रहेछौ नि।
रिता भाउजूले ठिकै त भन्दै हुनुहुन्छ नि दाइ।
भयो बहिनी, धेरै नकराउ, तिमी पनि उही बारीको मुला त हो नि। ओइ केटा, घर हिँड। छ्या, कस्तो होला त्यो केटो, खुरुक्क घर हिँड।
बल्ल आनन्द भयो। बेकारमा यो शिशिर बाबुले गर्दा हामीले कम त तनाव भोगेको थियौँ।
त्यही त, यही कुरालाई लिएर बसन्ते दाइ र कविराज दाइको पनि झगडा भएको थियो अरे है भाउजू।
बसन्तेसित झगडा मात्रै कहाँ हो र, त्योभन्दा पहिले यिनले हाम्रो घरमा आएर कम त वचन लगाएका थिए मलाई।
भयो भाउजू, छोडिदिनुहोस् यो कुरा। यस्ता कुरालाई लिएर आफ्नै मनलाई किन घाइते गराउने हामीले? अब एकैछिन खनेर हामी पनि जाम घरतिर।
बसन्ते, तपाईँ र म फेरि यही दोबाटोमा आइयो। हेर्नुहोस् न, केही बेरसम्म हामी सँगै थियौँ, अब यही दोबाटोले फेरि अलग अलग गराउने भयो। कुनै दिन तपाईँ र म यही दोबाटोबाट छुट्दा एक न एक दिन हामी हिँड्ने बाटो एउटै हुन्छ जस्तो लाग्थ्यो। तर आज तपाईँ र म यही दोबाटोबाट छुटिँदा मसँग त्यो भन्ने पनि अधिकार छैन।
के गरौँ त? उति बेला तिमीलाई मैले धेरै पटक बिहे गरौँ भनेकै हुँ, तर तिमीले मानिनौ। यदि उति बेला मैले बिहे गरौँ भन्दा तिमीले मानेकी भए आज यसरी हामीलाई यो दोबाटोले छुट्याउने नै थिएन होला।
बसन्ते, तपाईँ जानुस्, म तपाईँ अलि परसम्म गएको हेर्छु अनि जान्छु।
छुट्ने बेला त यसरी मेरो मन बिगार्न नखोज न। छुट्ने बेलामा खुसी भएर बिदा गर्न पर्छ के?
यस्तो बेलामा खुसी भएर बिदा गर्न त ढुङ्गाको मन चाहिन्छ बसन्ते।
सहरिया।
तर के गर्ने, आफ्नो कमलो मनलाई ढुङ्गाको बनाउन नसकिँदो रहेछ।
सहरिया
तिमीले उति बेला मलाई नै सिकाउने मान्छे होइनौ। तपाईँ र म दूरीले टाढा भए पनि हामीहरूको मन हामीसँगै हुनेछ अनि हामीहरूको यादहरू हामीसँगै हुनेछ भनेर अनि उति बेला यसरी मलाई सिकाउने मान्छे, अनि आज तिमी आफैले यस्तो किन गर्छौ?
के गरौँ त, मनलाई जति बलियो बनाउन खोज्यो कुनै बेला सोच्दै नसोचेको तरिकाले कमजोर भइदिँदो रहेछ।
हस्, अब हामी छुटौँ। अझै धेरै बेरसम्म हामी यहाँ सँगै बस्यौँ भने हामी दुवैजना एकअर्कामा झन्भन्दा झन् बढी कमजोर बन्न सकिन्छ।
हस्, राम्रोसित जानुस्।
अब कहिले भेट्ने त?
म जर्मन जानुभन्दा पहिला एकपटक।
सायद त्यही नै तिम्रो र मेरो अन्तिम भेट हुन्छ होला, होइन?
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा।
अनि के त, उता गएपछि मलाई पनि बिर्सिँदै जाने हौली।
त्यसरी बिर्सिनलाई त म मर्नै पर्छ बसन्ते।
सहरिया
यदि बिर्सिन सक्थे भने तपाईँ अर्कैको मान्छे हो भनेर थाहा हुन बित्तिकै बिर्सिन्थे होला। अनि बिर्सिन सक्ने भए आज छुट्ने बेलामा कसरी मेरा आँखाबाट आँसु खसे त?
हिजो आज त मैले आँखाबाट आँसु खसाल्न छोडिसकेँ मधु। उति बेला तिमीले नै सिकाएकी होइनौ, छोरा मान्छे भएर सकेसम्म आँसु खसाल्न हुँदैन, अरूले देखे पनि नामर्द भन्छन्, नराम्रो सोच्छन्। तिमीले यी सिकाएका कुराहरूलाई मैले मनमै राखेको छु मधु। त्यसैले पनि हिजो आज सकेसम्म मैले कसैको अगाडि आँसु देखाउँदिनँ। बरु रुन्छु त एकान्तमा गएर रुन्छु, एक्लै रुन्छु। अनि बोट बिरुवाहरूलाई, चराचुरुङ्गीहरूलाई आफ्नो पीडाहरू सुनाउने गर्छु। तर म हिजो आज कसैको अगाडि रुन्न।
सधैँ तिम्रो
अझै तिम्रो अगाडि रुनी हो भने त त्यही पहिला पहिला जस्तै मलाई तिनै शब्दहरू दोहोऱ्याएर भन्छौ कि जस्तो लागेर धेरै मन थामेको छु मधु।
जानुस् के, तपाईँ यहाँ आउँदा मलाई झन् गाह्रो हुन्छ।
राम्रोसित जाऊ है, पुगेपछि फोन गर।
पीडा मै सहुला वचन। हो मै सहुला पीडा, मै सहुला वचन, खेल्दिन म बोलीको जोहारी।
तेरो कारणले राधाको आधा मासु सकिनै लाग्यो। तँलाई थाहा छ भाउजूले तँलाई कति दुःख गरेर हुर्काएकी थिए? अहिले आएर तैँले यसरी चटक्कै माया मारेर हिँड्दा तँलाई अलिकति पनि पछुतो भएन? हुन त तँ जस्तो पशुलाई के पशु त हुन्थ्यो? सायद अहिले पनि हामी हाम्रो घर जाँदा ढोका लगाएको होला। तेरी भाउजू तँ हिँडेदेखि अहिलेसम्म एक दिन घरमा बसेकी छैन। तँलाई थाहा छ किन? हुन त तँ जस्तो दया नभएको मान्छेलाई के थाहा हुन्थ्यो त? तँ हिँडेदेखि खालि शिशिरको याद आयो भनेर राधा अहिले जति बेला पनि बाहिरै बस्न थालेकी छ। तँलाई थाहा छ तेरी भाउजूले तँलाई हुर्काउँदा आफू भोकै बसेर भए पनि तेरो पेट भरेकी हुन्थे। तर तँ आज ठुलो भएर आमा समानको भाउजूलाई खुसी देलास् भनेको उल्टै तैँले रुवाइस् है। झोला कहाँ छ?
बसन्तेको घरमा।
ल ल बस्दै गर, म गएर ल्याइदिन्छु। तर तँ अब दायाँ बायाँ गरिस् भने यो संसारकै पापी हुनेछस्, बुझिस्?
घरमा गएर ढोका खोलेर बस्दै गर, म गएर झोला ल्याइदिन्छु।
पर्दैन, म गएर ल्याइहाल्छु नि।
तँ गइस् भने उतै हली भएर बस्न सक्छस्, त्यसैले पर्दैन त जानलाई।
ए, म झोला लिएर आइहाल्छु के।
साला गधा, यसलाई जति गर्दा पनि भएन। अब यस्तै गर्यो भने यसको खुट्टो काटेर घरमा कुजो बनाएर राख्छु।
नानी, अब त बसन्ते पनि स्वास्थ्य चौकीबाट आउनुभयो होला, हामी पनि जाम के हिँड्नुहोस् घर।
दाइ आएपछि आफै हामीलाई खोज्दै यतै बारीमा आउनुहुन्छ। कति चिन्ता गरेको के तपाईँले आफ्नो घरको। खालि घर जाम घर जाम मात्रै भन्ने, कसैले उठाएर लैदिन्न के तपाईँको घरलाई।
त्यही पनि कसैले लैदियो भने त बेलुका कहाँ गएर बस्ने भन्नुहोस् त?
छ्या, तपाईँ त कस्तो केटाकेटी जस्तो हुनुहुन्छ के भाउजू, बिहेपछि केटाकेटी मनले छोड्दैन र भन्या।
बिहे भएपछि मात्रै होइन के नानी, बुढेसकाल लागेर केस पाक्दाखेरि पनि मान्छेले सधैँ आफू बच्चा जस्तै छु भनेर सोध्छन् के। अनि सबैको ध्यान बालापनतिरै हुन्छ।
सधैँ मान्छेको मन बालापनतिरै हुन्छ भने बुढेसकाल लागेका मान्छेहरू किन भाँडाकुटी खेल्दैनन् त?
मेरो विचारमा त उनीहरूलाई बुढेसकालमा पनि भाँडाकुटी खेल्न मन लाग्छ होला, तर लाज लागेर उनीहरू आफ्नो मनको इच्छा पुरा गर्न पाएका हुँदैनन्।
साँच्चीकै एकपटक त्यो बालापनलाई सम्झिने हो भने मान्छेको त्यो समय भनेको कति खास हुन्थ्यो है भाउजू।
मान्छेको जातले पैसै तिरेर भए पनि आफ्नो बुढेसकाललाई बालापनतिर फर्काउन सक्ने हो भने त यो संसारका धनी धनी मान्छेहरूले पैसा तिरेर आफू सबै बालापनतिर फर्किन्थे होला। अनि यो संसारका धनाढ्यहरू त सधैँ बच्चा देखिन्थे होला।
भाउजू, तपाईँ त कस्तो साँच्चै बच्चा जस्तै हुनुहुँदो रहेछ।
अनि के हजुरआमा जस्तो लाग्यो र तपाईँलाई?
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के।
नानी, बरु तपाईँ र म घर गएर बनमाराको चुङ्गी बनाएर खेलौँ न एकपटक।
त्यस्तो गरेको अरूले हामीलाई देख्यो भने के भन्छन् भाउजू?
जेसुकै भनोस्, बरु कोही मान्छेले हामी चुङ्गी खेलेको देख्दाखेरि नराम्रो सोचे पनि आफ्नो बालापन चाहिँ पक्कै सम्झिन्छ।
हुँदैन भाउजू, हुँदैन। अब त हाम्रा भाँडाकुटी र चुङ्गी खेल्ने दिन गए। अब त हाम्रो भविष्य कसरी राम्रो गराउने भनेर सोच्ने समय आएको छ।
मेरो भविष्य त अब सधैँभरि यसरी नै बारी खनेर, डोको नाम्लो बोकेर, घाँस काटेर, मेलापात गरेर, दैलो चुलो गरेर जान्छ होला। तर तपाईँले त बिहे गर्दाखेरि आफूले राम्रो घर हेरेर सोचेर विचार गरेर बिहे गर्नुपर्छ नि।
राम्रो केटा र धनी घर हेरेर बिहे गरे पनि आफ्नो मन प्रफुल्ल भएन भने त्यो धनी केटा र त्यो राम्रो घरले केही गर्दैन भाउजू। बरु केटा गरिब होस् अनि घर झुपडी होस्, बरु त्यही झुपडीभित्र त्यही गरिब केटासँग आफ्नो मन प्रफुल्ल गराउन पायो भने बल्ल भविष्य राम्रो भएको महसुस गर्न पाइन्छ के।
खै त्यो त तपाईँलाई थाहा होला, तर हिजो आज त धेरैजसो केटीहरूले आफूले बिहे गर्ने केटा सकेसम्म आफूभन्दा माथिल्लो लेभलको होस् भनेर सोच्दा रहेछन् के।
सोच्न त पराए धेरैले सोच्ने गर्छन्, अमेरिकाको पिआर भएको केटासँग बिहे गर्न पाए म पनि उसितै अमेरिका जान पाउँथेँ भनेर। तर सबै नेपाली केटीहरूले अमेरिकाको पिआर भएकोसँग बिहे गरेर गए यहाँको हालत के हुन्थ्यो होला भन्नुहोस् त? अनि एकपटक सोच्नुहोस् त।
के हुनु र, बिस्तारै नेपालमा छोरी मान्छेको हाकार लाग्थ्यो होला नि।
त्यही त, हेर्नुहोस् न भाउजू, पराए केटीहरूले अमेरिकाको पिआर भएको केटासँग बिहे गर्न किन खोजेको होलान्?
खै किन हो किन, सायद अमेरिका गएर राम्रोसँग बस्न पाउँछु, आनन्दले घुम्न पाउँछु भनेर हो कि।
अमेरिका गए पनि खुब सुख पाउलान्, अमेरिकामा पनि खानेकुरा आकाशबाट खस्दैन होला के रे। त्यहाँ गएपछि पनि काम नगरिकन पक्कै खान पाइँदैन। त्यसैमाथि अमेरिका जाँदा आफ्नो देश आफ्नो पहिचान सबै त्यागेर जानुपर्छ रे। म त 1 करोड दिन्छु भने पनि जान्न त्यस्तो जाबो अमेरिका। बरु आफ्नै देशमा कुटो कोदालो गरेर भए पनि बरु आधी पेट खाएर बस्छु।
भनेपछि नानीको लागि अमेरिकाबाट कोही पिआरवाला केटो आयो भने सिधै रिजेक्ट हानिदिए भयो होइन त?
अँ, मेरो लागि त चाहिँदैन त्यस्ता पिआरवाला मान्छे।
तपाईँको कुरा सुनेर पनि मलाई त कहिले बेसरी हँसाउँछ अनि कहिले बेसरी रुवाउँछ। तपाईँ त कस्तो के सबै कुरामा फिट।
के गर्ने त भाउजू, जमाना यस्तो छ, जमाना अनुसारको कुराकानी पनि त त्यस्तै हुनु पर्यो नि, अनि रहनसहन पनि त्यस्तै हुनु पर्यो।
ल ल नानी, जाम्बो घरतिर। घरमा बसन्ते अघि नै आएर हामीलाई कहाँ गयो होला भनेर खोजिराख्नु भयो होला।
हस् भाउजू जाम, शिशिर दाईलाई पनि कविराज दाईले लिएर जानुभयो के रे?
अब त शिशिर बाबु फेरि फर्केर हाम्रो घरतिर आउनुहुन्न होला नि, है नानी?
किन शिशिर दाई आउनुभयो भने तपाईँलाई डर लाग्छ हो?
मलाई त डर लाग्छ नि नानी, शिशिर बाबुको कारणले मैले कविराज दाईको कम त वचन खाएकी छु। त्यसैले अब त फेरि त्यसरी वचन खान नपरे त हुन्थ्यो।
अब त्यसरी वचन लगाउन आउनुभयो भने तपाईँको साथमा म छु, चिन्ता नगर्नुहोस्। जाम हिँड्नुहोस् घरतिर।
हस्, आउनुहोस्।
ल अझैसम्म घरको ढोका लगाएको लगाइरहेछ। पर्खेर बसौँ भने कति बेला आउने हो, केही अत्तो पत्तो छैन। जे परे परे ढोका खोलेर मेरो झोला निकाल्छ।
ओए, तैँले ढोका खोलेर के गर्न लाग्यो?
मैले मेरो झोला निकाल्न लाएको हो।
हाम्रो अनुमति बिना घरभित्र पसेर झोला निकाल्ने त को होस्?
बसन्ते दाई।
को बसन्ते दाई? तँलाई अलिकति पनि बसन्ते दाई भनेर मसित बोल्न लाज लाग्दैन? तँलाई कसले भनेको थियो हाम्रो घरमा झोला राखेर आमालाई भेट्न काउले जा भनेर? यदि त हाम्रो भाइ हुन्थिस् भने आमालाई भेट्न काउले जाँदाखेरि एकपटक मसित सल्लाह गर्थिस् अथवा कविराज दाईसित सल्लाह गर्थिस्। तँ त रिता भाउजूसित म चिनी किन्न जान्छु पैसा दिनुहोस् भनेर जबरजस्ती पैसा मागेर आमालाई भेट्न भनेर काउले पो गएको रहेछस् त।
दाई, तपाईँले मसँग न्यु खोज्ने खालको कुरा नगर्नुहोस् है भनिदिएको छु नि मैले।
न्यु मात्र खोज्ने होइन, तँ अझै एकैछिन बढी बढी बोल्दै गइस् भने तेरो कठालो समातेर यहाँबाट भर्खरै निकाल्छु।
खोइ निकाल्नुहोस् त, कसरी निकाल्नुहुन्छ?
अझै बढी बोल्छस्? तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि कविराज दाईको मुखबाट हामीहरूले कति वचन सहनु पर्यो, के के भोग्नु पर्यो यहाँ, के केसम्म भने ती कविराज दाईले। मैले त सोच्ने गर्थेँ शिशिर भाइ भनेको सबै कुरा बुझ्ने छ, बुझकी छ, जस्तो सुकै समय आए पनि त्यो समयलाई राम्रोसित अँगाल्न जानेको छ, अनि मलाई परेको बेलामा अनि उसले केही कुराको निर्णय गर्न खोजे पनि मसित सल्लाह लिन्छ भनेर। तर तँ त एक नम्बरको अबुझ र भेडो रहेछस्, र तँ जस्तो अबुझ र भेडो मान्छे त मैले आजसम्म कतै पनि देखेको थिइनँ।
भयो, अब यस्ता ओयात कुरा नगर्नुहोस्, मेरो झोला दिनुहोस्, म जान्छु।
आउने बेलामा त जति सजिलैसित यहाँ आएको थिइस् नि, तर जाने बेलामा त त्यति सजिलैसित यहाँबाट जान पाउन्नस्।
के गर्नुहुन्छ मलाई? पिट्नुहुन्छ?
पिट्ने मात्र होइन, राधा भाउजूको आँखाबाट खसेका एक एक थोपा आँसुको हिसाब किताब गरेर मात्रै तँलाई यहाँबाट पठाउँछु। तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि राधा भाउजूको आँखाबाट कति आँसु खसेको छ भन्ने कुरा? अनि तँलाई थाहा छ तेरो कारणले गर्दाखेरि हाम्री राधा भाउजू कति रोएकी छिन् भनेर?
मैले रुन पठाएको हो र?
अझै दुई चारवटा जवाफ यस्तै गरी फर्का त, त्यसपछि तँलाई यही ठाउँमा बाँधेर 7 दिन 7 रातसम्म सिस्नो पानीले हान्छु। साला, तेरो कारणले गर्दाखेरि हाम्रा कविराज दाईले रितालाई र मलाई शिशिरलाई तिमीहरूले अपहरण र शरीर बन्धक गरायौ भनेर चौकीमा गएर उजुर हाल्न थालेका थिए। यदि उनी आवेगमा आएर चौकीमा गएर त्यस्तो उजुरी हालेको भएदेखि हामी जेलमा गएर बस्न पर्थ्यो। त्यसपछि हामी जेलमा गएर बसिसकेपछि यो सम्पत्ति जति सबै कुम्लाम्ला भनेर खुब सपना देखेको रहेछस्, अनि त्यस्तै खुब योजना बनाएको रहेछस् होइन?
दाई, तपाईँ मात्र बोल्ने कि अब मलाई पनि बोल्न दिनुहुन्छ?
त के बोल्छस्? तँलाई त मैले 7 दिन 7 रातसम्म सिस्नो पानी लगाएर राखे पनि मेरो रिस मर्दैन। तैँले त आफूले आफूलाई खुब मास्टर सम्झिन्छस् नि होइन? हेर्दै जा अब तेरो पढे लेखेको बुद्धिले कति काम गर्दो रहेछ।
भयो दाई, धेरै वचन नलगाउनुहोस्। तपाईँको जस्तो मेरो पनि मन छ, दुख्छ।
वचन लगाउँदा त तेरो मात्रै मन दुख्दो रहेछ, तर हाम्रा कविराज दाईले हामीलाई भन्नु नभन्नु भनेर त्यसरी वचन लगाउँदाखेरि हाम्रो त मन दुखेको थिएन होला होइन?
दाई, मेरो झोला दिने भए दिनुहोस्, नत्र जान्छु म।
झोला मात्र किन लिएर जान्छस्, अंश पनि लिएर जा। त त अंश खोज्दै खोज्दै हाम्रो घरमा आएको रहेछस् नि त। हेर, अबदेखि हाम्रो घरमा आएर यस्तै यस्तै घुर्की लगाउन थालिस् भने तँलाई सिधै जेल कोचिदिन्छु। के सोचेको छस् तैँले मलाई? सायद तैँले त यो त अनपढ मान्छे हो, यसले केही जानेको छैन, केही बुझेको छैन भन्ने सोचेको होलास्। तर तँभन्दा म उमेरले पनि केही कुरा जान्ने बुझ्ने भएको छु। र तँ त पढेर ठुलो भइस्, जान्ने भइस्, तर म पढेर जान्ने भएको हुँ।
भयो दाइ, पुग्यो मलाई, अब मेरो झोला दिनुहोस्।
पर्खी एकैछिन, कविराज दाईलाई बोलाउँछु, त्यसपछि झोलासँगै अंश पनि लिएर जालास्।
अहिले मैले तपाईँसँग अंशको कुरा गरेको छु र?
अहिले कुरा नगरे पनि अस्ति रितासित त गरेको रहेछस् त, त्यसैले चिन्ता नगर। बाउले छोडेर गएको सम्पत्ति हो, आफ्नो भागमा परेको अंश पाउँछस्।
ए तपाईँले पनि धेरै मेरो रगत उमाल्न नखोज्नुहोस् है।
ओए, तैँले कसलाई रिस देखाएको? तैँले म मात्र बलियो छु भन्ने सोचेको छस्? आँखा तल गर, तल गर भनेको सुन्नस्? अबदेखि सिधा नजरले मलाई हेरिस् भने तेरो सिधै आँखा झिक्दिन्छु। अब आफ्नो झोला पाइस् त, खुर्क जा यहाँबाट। यदि जान्नस् भने अझ एकैछिन बस, आफ्नो अंश पनि सँगै लिएर जालास्।
चाहिएको छैन मलाई कसैको सम्पत्ति।
मुला, अझै अर्काको घरमा आएर त्यत्तिकै भित्र छिर्न खोज्दो रहेछ है साला।
बाबु, होइन फेरि यो झोला बोकेर कहाँ हिँड्नु भएको? हेर्नुहोस् त, तपाईँले भन्दा बढी त यो झोलाले पो दुःख पाउने भयो त। कहिले यता कहिले उता। तपाईँलाई हाम्रो अलिकति दया माया नलागे पनि यो झोलाको त कमसेकम इज्जत राख्नुहोस्।
धेरै हेपेर नबोल्नुहोस् है, मैले भनिदिएको छु नि फेरि।
हेपेर बोलेकी होइन बाबु, भएको कुरा गरेकी हुँ। तपाईँ त हामीसित अंश खोज्दै आउनुभएको होइन र? अनि अंश नलिएर झोला मात्रै किन लिएर हिँड्नु भएको नि? हिँड्नुहोस् हाम्रो घर, अंश पनि साथमै लैजानु होला।
भाउजू, तपाईँ देवरसँग बोल्दै हुनुहुन्छ, अलि मुख सम्हालेर बोल्नुहोस्।
तपाईँले अस्ति भाउजूसित बोल्दा केही कुराको सीमा राख्नु भएको थियो र? त्यति बेला त तपाईँले मलाई अरू कोही चाहिँदैन जसरी बोल्नु भएको थियो त। आज मैले त्यही कुरा निकालेर तपाईँ त अंश खोज्न आउनुभएको मान्छे, अंश लिएर जानुस् पो भनेकी हुँ त।
ए यस्ता घाँसहरूसँग बोलेर के काम?
भाउजू, शिशिर दाई फेरि झोला बोकेर कहाँ जान लाग्नु भएको होला?
अन्त कतै जाने ठाउँ राखेको भए पो जान्थे, अन्त कतै जाने ठाउँ राखेको छैनन् के रे? त्यही भएर कविराज दाईको घरमा त हिँडेको होलान् नि।
फेरि फर्केर त्यही घरमा जानु थियो भने अस्ति राधा भाउजूलाई रुवाएर झोला बोकेर हाम्रो घरमा किन आउनु भएको होला?
मलाई के थाहा त, जानुस् न तिनैलाई गएर सोध्नुस्।
अब जे भयो राम्रै भयो भनेर आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्छ के। हिँड्नुहोस् जाम घर।
ए तँ आइस, अनि को थियो त बसन्तेको घरमा?
ए जोसुकै भए पनि म आफ्नो झोला लिएर आइसकेँ त, सकियो।
अब यसरी रिसाएर हुँदैन शिशिर, तँलाई थाहा छ तेरो कारणले बसन्ते मसँग झगडा गर्यो अनि उसको र मेरो लडाइँसम्म भयो। रिसको बेलामा आगो उक्कले पनि यसरी झगडा हुँदा दाजुभाइलाई परेको बेलामा हामी दाजुभाइ मिल्न सकेन भने कसलाई फाइदा हुन्छ भन त?
पाखुरामा बल भएका मान्छेहरू लड्ने त हुन् नि। म जस्तै पाखुरामा बल नभएको मान्छे हो दुनियाँको वचन सहेर बस्ने।
तँलाई कसले वचन लगायो भन त? त आफ्नै बलबुद्धिले झोला बोकेर घरै छोडेर हिँडिस्। त्यसपछि यहाँ के के भयो थाहा छ तँलाई?
थाहा भएर पनि के गरौँ त? म झोला बोकेर नराम्रो कामतिर हिँडेको होइन क्यारे, आफ्नो जन्मदिने आमालाई भेट्न गएको हो।
जन्मदिने आमालाई भेट्न जाँदा एकपटक हामीसँग सल्लाह गरेर जान सक्थिस् नि, अथवा म आमालाई भेट्न जान्छु भनेर जान सक्थिस्। तर तँ त यो घर र हामी दाजुभाइ कहिल्यै चाहिँदैन जस्तो गरेर हिँडिस्। आखिरी यही ठाउँमा आउन थियो भने कसलाई यसरी रिस देखाएर हिँडिस् भन त?
अब सबै कुराको सवालको जवाब दिन मलाई जरुरत छैन। आफ्नै जन्मदिने आमालाई भेटेर आए सकियो। तर आज बसन्तेले मलाई धेरै वचन लगाएको छ।
यी वचनको हिसाब किताब एक दिन म तिरेरै छोड्छु।
आफन्त र दाजुभाइमा यसरी इख लिएर बस्ने होइन शिशिर, बरु मनमा भएको सबै रिस पोखेर आफ्नो मनलाई शान्त पार्ने हो, बुझिस्?
भए पनि आफ्नो मान्छे भएपछि आफ्नो मान्छेलाई वचन लाउनुको पनि सीमा हुन्छ के? तर आज बसन्तेले सीमा नै पार गरेर वचन लगायो मलाई।
तैँले पनि अस्ति बसन्तेको घरमा गएर म अंश खोज्न आएको हो भनेर भन्नु नहुने थियो। आखिरी त बिहेपछि म छुटेर बस्छु भनेर भनिस् भने आफ्नो अंश पाइहाल्थिस् नि। तर त त्यहाँ गएर 81 अंशको कुरो गरिछस्। भएन भनेर रितासँग पैसा मागेर चिनी किन्न जान्छु भनेर हिँडेको मान्छे आजसम्म हराइस्। अनि तैँले यस्तो गर्दाखेरि कसलाई रिस उठ्दैन भन् त?
भयो, तपाईँले पनि त्यही बसन्तेको सपोर्ट गरेर नबोल्नुहोस् के।
मैले कसैलाई सपोर्ट गरेर बोलेको होइन शिशिर, तँ त आखिरी बुझ्ने मान्छे होस्। तर किन यस्तो अबुझ जस्तो बन्छस् हिजो आज भन् त?
म अबुझ बनेको होइन, बरु अबुझहरूले मलाई अबुझ बनाउन खोज्दैछन्।
कि तँलाई बिहे गर्न मन लागेको छ? यदि त्यस्तो हो भने अप्ठ्यारो नमानिकन भन्।
ए, तपाईँले पनि आग्राको कुरा गर्दाखेरि गाग्रातिर लिएर जोड्न नखोज्नुहोस् के।
त्यसो हो भने मैले केही न केही कुरामा गल्ती गरेँ भनेर आफ्नो गल्तीको महसुस गर्न त। हेर त, तँ यो घरबाट झोला बोकेर हिँडेदेखि तेरो भाउजूको आँखा एक दिन ओबानो छैन। तँलाई थाहा छ तेरी भाउजूले तँलाई यहाँसम्म ल्याउनलाई कति दुःख र सङ्घर्ष गरेको थिए भनेर?
थाहा छ, सबै थाहा छ। त्यही थाहा भएर त घरबाट झोला लिएर हिँडेको मान्छे फेरि फर्केर आयो नि।
ल ल, भित्र गएर झोला राखेर भाउजूलाई बोलाउन जा।
कहाँ जानुभएको छ र?
खै कता गई? घरमा बस्दा खालि शिशिरको मात्रै झल्को आयो भनेर एकैछिन घरमा बस्ने होइन क्यारे? सायद खेततिर गएकी छे होला। जा त झोला राखेर खेततिर।
बसन्ते, तपाईँ किन यसरी रिसाएर बस्नुभएको?
म तिमीहरूसित रिसाएको होइन, मलाई त शिशिरको पारा देखेर रिस उठेको छ।
शिशिर बाबु आइसक्नुभयो त, आएर पनि कविराज दाईले घरतिर लिएर जानुभयो।
ए भनेपछि दाइ आएर पो लानु भएको हो?
अँ हो दाइ, तपाईँ त स्वास्थ्य चौकी जानुभएको थियो, अब त सबै कुरा सन्चो भयो होला नि।
खै सन्चो भनौँ कि बिसन्चो, बेकारमा मन मात्रै बिग्रियो।
के भयो र मन बिग्रियो र फेरि? के भएको रहेछ र तपाईँलाई?
हुन त केही भएको रहेनछ रिता, तर मनको रोगलाई डाक्टरहरूले कसरी निको गराउन सक्थे र?
अनि केही औषधिहरू त लिएर आउनुभयो होला नि?
औषधि सौषधि केही पनि लिएर आएको छैन। हुन पनि मलाई केही भएकै रहेनछ, केही समयपछि आफै निको हुन्छ अरे।
हो भाउजू, दाइलाई केही भएको रहेनछ भने तपाईँले धेरै चिन्ता लिन जरुरी छैन। दाइलाई लागेको रोग भनेको मनको रोग हो। मनको रोग लागेको मान्छेले धेरै चिन्ता लिनुभयो भने टाउको दुख्ने, रिगटा लाग्ने हुन्छ। त्यसैले हामीले दाइलाई खुसी राख्यौँ भने यो रोग आफै निको हुन्छ भाउजू।
हामीले खुसी राखेर के गर्नु नानी? दाई सधैँ आफै टेन्सनमा हुनुहुन्छ।
मलाई थाहा छ, अब दाइले सबै टेन्सनहरू भुल्दै जानुहुन्छ अनि सब ठिक हुन्छ, होइन त दाइ?
अनि अहिले तपाईँ एक्कासी किन रिसाएर बस्नुभएको त यहाँ?
शिशिर आएको थियो अनि झोला लिएर गयो।
बाबुले आफ्नो झोला लिएर जानुभयो होला, अनि तपाईँ आफ्नै झोला लिएर गए जस्तो गरेर रिसाउनु पर्छ त?
त्यो मसित बढी बोलेको भए त्यसको दुई चारवटा दाँत झारेर पठाउँथेँ मैले। त्यसको कारणले गर्दाखेरि हामीले कति वचन सहन पर्यो।
भयो के भयो, अब आफ्नो मनलाई शान्त गराउनुस्। यसरी आवेगमा आएर रिसाउनु भयो भने आफैलाई घाटा हुन्छ।
हो दाइ, सकेसम्म अरूले दुई चारवटा वचन लगाए पनि सहने बानी बसाल्नुपर्छ।
हो, सहेर बस्नुपर्छ, तर कतिसम्म सहने भन्ने कुरामा पनि भर पर्छ।
हुन त शिशिरको कारण कविराज दाईको वचन तपाईँले भन्दा बढी मैले खाएकी छु। अघि भर्खरै पनि बारीमा आएर कविराज दाईले भन्नु नभन्नु भनेर जानुभयो।
शिशिर दाइ फर्केर आएपछि कविराज दाइ पक्कै पछुताएर बस्नुभएको छ।
खै त्यस्ता घमण्डी के पछुताएका होलान् र?
पछुतो त मलाई कति लागेको छ लागेको छ। के गर्नु, आवेगमा आएर बसन्ते र रितालाई मैले त्यसरी वचन लाउनु त नहुने थियो। रिस उठेको बेलामा त्यसरी आवेगमा आएर वचन लगाइहालियो। तर अहिले सबै बिग्रिएका कुराहरू समाधान हुन थालेपछि पछुतो हुँदो रहेछ।
के भयो बुढो, किन यसरी यहाँ आएर झोक्राएर बस्नु भएको?
यत्तिकै हो। अनि त कहाँ गएको थिइस् र?
कहाँ जानु र, घरमा बस्दा कतैबाट शिशिर आएर आमा भनेर बोलाए जस्तो लाग्छ। त्यसैले खेततिर गएर कुलो सोरेर आएकी।
भयो, अब शिशिरको बारेमा केही चिन्ता नगर।
चिन्ता त भइहाल्छ नि बुढो, सानै उमेरदेखि आफ्नै सन्तानलाई जस्तो माया गरेर हुर्काइयो। अहिले एक्कासी घर छोडेर जाँदा मलाई त यो सब कुराहरू सपना जस्तै लाग्छ।
शिशिरलाई मैले घरमा लिएर आएको छु। अब त खुसी छेस् नि?
मजाक नगर्नुहोस् है तपाईँले।
कसम हो के, जान नपत्याए घरमा गएर हेर।
साँच्चै हो र?